भारतले सार्वजनिक गरेको नक्सामा नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रको जमिन आफूतिर पारेकोमा विरोध भइरहेको छ। विक्रम सम्वत 2018 सालको जनगणनामा सो क्षेत्रमा खटिएका एकजना गणक भैरव रिसालसँग यो विवादको पृष्ठभूमिबारे आज हामीले कुरा गरेका छौँ। जनगणना गर्दाको अवस्था, मानव बसोबास र विवादको मुख्य जड लगायतका विषयमा सहकर्मी सरोज थापाले गरेको प्रश्नमा वरिष्ठ पत्रकार रिसालले यसरी जवाफ दिनुभयो।
सुगौली सन्धिमा स्पष्ट भनेको छ काली पूर्व नेपाल, काली काली भने महाकाली, शब्द महाकाली छैन, काली लेखेको छ सम्झौतामा, तर महाकाली हो। त्यो पूर्व नेपाल भनेपछि अहिलेको लिम्पियाधुरा सिङ्गो छ नि, त्यो जम्मै डाँडो जम्मै त्यो क्षेत्र नै नेपाल हो, निर्विवाद नेपाल हो। र त्यो बेलामा कालीको एउटा के गरेन अङ्ग्रेजले भने कालीको मुहान कहाँ हो, काली कहाँबाट निस्कन्छ भनेर त्यो मुहान पनि तोकिदिएको भए यो विवादै हुँदैन थियो। मुहान तोकेन, मुहान नतोके हुनाले विवाद भएको हो। 45-47 सालपछि आन्दोलनपछि सीमा अतिक्रमण प्रतिरोध समिति भन्ने एउटा बनायौँ। त्यसको अध्यक्ष संयोजक पद्मरत्न तुलाधर हुनुहुन्थ्यो। त्यसले थलोमा अध्ययन गर्यो। बुद्धनारायणजीले बेलायतमा गएर अमेरिकामा गएर लाइब्रेरीबाट त्यो बेलाको नक्सा, त्यो बेलाको सम्झौता लिएर आउनुभयो। ऋषिराज लम्सालीले त्यो लिम्पियाधुराका क्षेत्रका मान्छे जो त्यहाँ बस्थे, हिन्दुस्तानमा थिए पहिले सुगौली सन्धि नहुँदा, उता तिरो तिर्थे, अब पछि सम्झौता भएपछि यता तिरो तिर्नु पर्यो, त्यो भेग हाम्रोमा आयो। अनि उनीहरूले हामी यहीँ तिर्नु पाऊँ भनेर निवेदन गरे त्यो बेलाको ब्रिटिस इन्डियन गभर्मेन्टलाई। उसले के भन्यो भने होइन, अब तिमीहरू नेपालमा गयो, त्यस कारण तिरो तिमीले तिर्ने हिन्दुस्तानमा होइन नेपालमै तिर्नुपर्छ भनेर दार्चुला मालमा, पहिले बैतडीमा थियो त्यो, यो 75 जिल्ला नहुँदाखेरि 75 जिल्ला भएपछि दार्चुलामा परेको हुनाले दार्चुला मालमा उनीहरूले तिरो तिरेको रसिदहरू सबै बुझ्दैन हाम्रो ऋषिराज लम्सालले लिएर आउनु भएको छ। हामीले त्यो प्रतिवेदन छापेर वितरण गरेका छौँ। 56 सालमा हामीले त्यो साल वितरण गरेका छौँ। त्यसले गर्दा त्यो निर्विवाद भूमि हो। विवाद कहिलेदेखि आयो भने जब त्यो चिन र हिन्दुस्तानको लडाइँ भयो, त्यो लडाइँमा हिन्दुस्तानले पछि पर्यो, हार्यो। अनि त्यही सिलसिलामा अध्ययन गर्दाखेरि सैनिक कूटनीतिक इन्जिनियरिङको विधाबाट रणनीतिक दृष्टिकोणबाट त्यो पोइन्ट कालापानी पनि साह्रै गतिलो पोइन्ट रहेछ र त्यहाँ उनीहरूले अर्धसैनिक सीमा प्रतिरक्षा टोली सशस्त्र राख्यो र त्यो त्यसरी सुरु भयो। कीर्तिनिधि विष्टले नेपालका 18 ठाउँबाट चेकपोस्ट हटाउनु भयो, तपाईँलाई थाहा होला है। हटाउँदाखेरि उसले कीर्तिनिधिले राजा महेन्द्रलाई सोध्नुभएछ, म यो चेकपोस्ट हटाउँछु भनेर। राजा महेन्द्रले तिमी हटाऊ, तिमीले एक वर्ष म झिक्छु भनेछन् कीर्तिनिधिलाई प्रधानमन्त्रीबाट। कीर्तिनिधिले त्यो हटाए र कीर्तिनिधि झिकिए पनि। एक वर्ष गेहेन्द्रबहादुर राजभण्डारी एक नम्बरको मन्त्री भएर मन्त्रीमण्डल गठन भयो एक वर्ष। ठिक एक वर्षपछि कीर्तिनिधि फेरि प्रधानमन्त्री भए। यो भयो। अब कीर्तिनिधि विष्टले इन्डियन चेकपोस्ट मिलिट्री चेकपोस्ट हटाउँदाखेरि हामीले सोध्यौँ एउटा समारोहमा, तपाईँले किन हटाउनु भएन भन्दा मलाई रिपोर्ट गरेनन्, मलाई थाहा भएन, मलाई थाहा नभएन, थाहा भयो त्यसलाई पनि हटाउँथे भन्नुभयो कीर्तिनिधि विष्टले। बुद्धनारायण श्रेष्ठ र मैले उहाँलाई भनेँ, तपाईँलाई कि त थाहा छ ढाँट्नुभयो, होइन भने तपाईँ प्रधानमन्त्री हुन योग्य हुनुहुन्न। भारतको अर्का मुलुकको चेकपोस्ट आएर सैनिक ब्यारेक बसेको कुरो थाहा छैन भन्यो भने तपाईँ योग्य हुनुहुन्न प्रधानमन्त्री हुन, यदि थाहा नहोइन भने ढाँट्नुभयो तपाईँ भन्दाखेरि उहाँले जवाफ दिनु भएन। राजा महेन्द्रले त्यहाँ त्यो अर्धसैनिक ब्यारेक राख्नलाई अनुमति दिए भन्ने हल्ला छ। अब यो बाहिर त आउने कुरो भएन। किन रे भने हिन्दुस्तानले पञ्चायत व्यवस्थाको मधुरो विरोध गरोस्, हलुका विरोध गरोस्, गुलाबी विरोध गरोस्, सशक्त विरोध नगरोस् र त्यो बापतमा त्यहाँ ब्यारेक राख्न दिने भनेर दिए भन्ने हल्ला छ। अब यो रेकर्ड छैन, प्रमाण छैन।
यो त्यति बेलादेखिको रोपिएको समस्या आजसम्म निराकरण हुन सकेको छैन, बरु बल्झिरहेको छ। अब यसलाई समस्याको समाधानको बाटो चाहिँ कताबाट खोज्न सकिन्छ होला?
राजेश्वर आचार्य चिनको राजदूत भइसकेपछि उहाँलाई लागेको छ यो कालापानी त नेपालको, यो त फिर्ता ल्याउनुपर्छ भनेर चिनमा गएर उहाँले अलिकति चिनाजान भइसकेपछि एक दिन रात्रिभोज बोलाउनु भएछ। अहिलेको विदेश मन्त्री त्यो बेलाको उपविदेश मन्त्री हुनुहुँदो रहेछ वाङ यी।
उहाँ समेत आएर त्यहाँ रात्रिभोजमा कुरा भएछ। सबै कुरा भइसकेपछि हाम्रो कालापानी त हाम्रो हो, हिन्दुस्तानले त्यसो गरेको छ भनेर कुरो भएछ। यो एक ठाउँमा पृष्ठभूमि त्यो हो। अब हिन्दुस्तान र चिनको कुरा हुने भयो। एउटा कुरा हुने भएपछि हिन्दुस्तानले के भनेछ भने कालापानीमा मिटिङ गरौँ भनेछ। त्यो राजेश्वर देवको आचार्यले आयोजना गरेको रात्रि भोजमा भाग लिने एकजना चिनिया त्यो टोली त्यो डेलिगेसनमा हुँदो रहेछ। अनि उहाँले होइन यो त डिस्प्युटेड एरिया, विवादास्पद क्षेत्र भएको हुनाले हामी त्यहाँ गर्दैनौँ, दिल्लीमै मात्रै मिटिङ गर्ने भनेर दिल्लीमा मिटिङ गर्यो। त्यो बेलासम्म चिन कालापानी सिङ्गो हाम्रो भन्नेमा थियो। अब पछि गएर के भयो, सी जिनपिङ आइसकेपछि 2 वर्ष 3 वर्ष 4 वर्ष अगाडि हो क्या चिनमा मोदी र सी जिनपिङले लिपुलेखलाई, कालापानी त्यहाँ धेरै उल्लेख गर्ने, लिपुलेखलाई चाहिँ व्यापारिक र तीर्थयात्रीहरूको मार्ग बनाउने भनेर त्यहाँ निर्णय गरेको छ, सम्झौता भयो होइन।
सम्झौता भयो।
त्यसमा सी जिनपिङ कसरी चिप्लिनु भयो थाहा छैन, चिन कसरी चिप्लियो थाहा छैन। यो बडो खोजी गर्नुपर्ने, तपाईँहरूले अध्ययन गर्नुपर्ने विषय भएको छ। र पछि गएर अहिले अनि अगाडि बढेको छैन त्यो। र नेपाल चिन सीमा सम्झौता हुँदाखेरि हाम्रो त्यो पिलर हुन्छ नि, सीमास्तम्भ, जिरो पोइन्टमा राख्नुपर्छ एउटा जिरो पोइन्टमा। जिरो पोइन्टमा अहिलेसम्म छैन, 1 नम्बर मात्रै छ। किनभने चिन र नेपाल दुईटाको उपस्थितिमा सम्झौता भयो, त्यो त्रिपक्षीय बिन्दु भन्दाखेरि तिनवटा मुलुक चाहिने, त्यो हिन्दुस्तान थिएन, त्यसले गर्दा पछि राखौँला भनेर त्यो बेलामा जिरो पोइन्ट अहिले पनि छैन सीमास्तम्भ। यो खालको त्यहाँको सुरुदेखिको विवाद हो। त्यसले गर्दा नियत नै खराब छ। यो अरूभन्दा नि यो क्षेत्रमा हिन्दुस्तानको मेरो अध्ययनमा नियतै खराब छ।